बास्ना हेर्दै खाउँ खाउँ लाग्दो। हेर्नु नि यो घरको हालत। यो परेवा पाल्नुमा फाइदा चाहिँ के छ क्या, मलाई अचम्म सक्नुहुन्छ। यहाँ चाहिँ रहेको छ एक बुवाहरूले नै चलाउँछ नि, हामीले नचलाएर हुन्छ त होइन। पनि च्यालेन्ज दिइरहेको छ यार यो मौसमलाई पनि। Hi guys, good morning, last so फ्याफुल्ला, welcome back to the new vlog. साथीहरू, आजको मेरो काम चाहिँ यहाँ देख्न सक्नुहुन्छ राम्रो राम्रो यहाँ घरको हालत हेर्नु नि, यो घरको हालत, यो घरै हो साथीहरू। राम्रो राम्रो म त बेहोस हुन्छ हौ घर देख्दा पनि। यो सब सुली, यो चाहिँ सुली देख्न सक्नुहुन्छ राम्रो राम्रो राम्रो। यो सुली चाहिँ किन गरेको भनेर सोच्दै हुनुहुन्छ होला, घरमा यस्तो सुली कहाँबाट आयो भनेर बेहोस हुनुहुन्छ होला तपाईँहरू। यो केही होइन साथीहरू, यो जस्ट परेवाले हगेको हो। परेवाले, परेवा भन्ने जस्तो चिज त साथीहरू बरु कुखुरा सफा हुन्छ होला, यो परेवा भन्दा त राम्रो राम्रो। घरको हालत हेर्नु न राम्रो राम्रो, यो के पारिदिएको, यो घरै हो। आम्मामा, सुँगुरको खोर भन्दा चौबको भएको छ यार साथीहरू, घरै हो नि यो त। आम्मामा, यो परेवालाई चाहिँ मोज छ यार साथीहरू, न त केहीको पिर न त केही, घरलाई यसरी फोहोर पारो मोजसँगले बस्यो। यहाँ हेर्नु परेवा चाहिँ यहाँ माथि परेवा बसिरहेको छ, यो देख्न सक्नुहुन्छ। परेवालाई मोज छ, हामीले परेवा पालेको छौँ नि त घरमा। आम्मामा, परेवा पालेको के साथीहरू, घर त हेरि नसक्नु, जहिले तहिले जहिले तहिले सफा गर्दा पनि नआउने, कति सफा गर्नु भनेर हैरान हुन्छु म त साथी। आम्मामा, दिनै सफा गर्नुपर्छ यो हगेको। आम्मामा, यो सुली नै सुली के हो यस्तो राम्रो राम्रो। अनि यसरी सफा गर, फेरि अहिले एकछिनतिर फोहोर भइहाल्छ, एकछिन सफा गर एकछिनमै फोहोर, एकछिन सफा गर एकछिनमै फोहोर। तर म भन्छु क्या साथीहरू, यो परेवा पाल्नुमा फाइदा चाहिँ के छ क्या, मलाई अचम्म लाग्यो। फाइदा भए पनि त पाल्नुमा एउटा स्वाद आउँथ्यो, न त यसलाई हामी खान्छौँ नै, खानु पनि मन लाग्दैन परेवाको मासु, न त बेचौँ भन्दाखेरि किन्ने पनि कोही आउँदैन। हावामा फोहोर फोहोर फोहोर, घरलाई फोहोर पार्नु र अन्न पानी खेरो फाल्नु मात्रै हो यो परेवा पाल्नु। यहाँ हेर्नु न, मोज बसिआयो यहाँ अर्काको घर फोहोर पारेर। यो परेवालाई जहिले तहिले सोर्दा सोर्दा म हैरान भइसकेँ साथी। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एक बाल्टिन लुगा छ साथीहरू। अब चाहिँ म यहाँ धुनु लागिरहेको छु होइन, अल्छी लागिरहेको छ, के गर्नु साथी, धुनै पऱ्यो, यो मेरो रहर होइन, बाध्यता हो साथीहरू। लुगा नधुइकन जिन्दगी चल्दैन, लाउनुको लागि लुगा धुनै पऱ्यो। लाउनु त मोज हुन्छ साथी, मोज, तर के गर्नु, धुँदा त एकदम गाह्रो हुँदो रहेछ साथी, अल्छी त लागिरहेको, के गर्नु, तर पनि धुनु परिगयो। अब चाहिँ म यहाँ देख्न सक्नुहुन्छ यो एक बाल्टिन लुगा धुनुपर्ने साथी, मेरो व्यथा तपाईँहरूलाई के थाहा अरे क्या। अब के गर्नु, लुगा धुनै पऱ्यो भने साथीहरू। म चाहिँ अनि यहाँ अहिले अल्छी लाग्दै लाग्दै अहिले भर्खर सुत्दा सुत्दा गरेर आएको कि, अल्छी लाग्दै भए पनि अब के गर्नु, अब आफूले लगाएको लुगा धुनै पऱ्यो, अरू आएर धुइँदैन, के गर्नु। मेरो जिन्दगी चाहिँ साथी यो लुगा धोएर भातसात पकाएर जहिले थालभाँडा माझेर मात्र जान्छ जस्तो छ, मलाई त टेन्सन लाग्छ भविष्य सोचेर साथी। म चाहिँ अब यो विरक्त लागिरहेको छु, के गर्नु, मन त छैन, के गर्नु होइन, अब धुनै पऱ्यो होइन। तर साथीहरू मलाई आज यो मौसमले पनि च्यालेन्ज दिइरहेको छ यार। आम्मामा, यो मौसमलाई पनि यसो मेरो दया लागेर क्या, लुगा नधु नधु भन्दैछ साथीहरू। यहाँ हेर्नु न, घरि यो मौसमले पनि गर्नु खोजेको चाहिँ के हो, घरि घाम लाग्छ, घरि पानी पर्ला जस्तो मौसम धुम्म हुन्छ, घरि हावा चल्छ। यो मौसमले पनि मलाई आज च्यालेन्ज गरिरहेको छ क्या साथीहरू। मौसमले सुद्धा मलाई पत्याएको छैन क्या हो, मौसमले पनि मलाई लुगा नधु नधु तँलाई गाह्रो हुन्छ, पानी पर्नु आँट्यो भन्दैछ है क्या। तर के गर्नु, तर म यो मौसमको कुरा पत्याउँदिनँ साथीहरू। यो मौसमले मलाई जति नै च्यालेन्ज गरे पनि म आज लुगा चाहिँ जसरी भए पनि धुन्छु साथीहरू। अब चाहिँ लुगा धुनुपर्ने हुन्छ नि, यहाँ एक बाल्टिन थुप्रिरहेको छ, के गर्नु, आफ्नै लुगा धुनै पर्यो होइन। अब चाहिँ यो लुगा धोइसकेर भेट्नुपर्छ र साथी। अब फटाफटसँगले म लुगा धोइहाल्छु एक सेकेन्डमै। ल त साथी देख्न सक्नुहुन्छ लुगा पनि धोएर सुकायो भने टक्कसँगले लुगा पनि धोइसक्यो, आनन्द आयो लुगा धोएर, कसरी भनौँ म। ओ my God, यहाँ चाहिँ कोला पाकेको रहेछ साथी, एक दुईवटा यसो खाजा खाइदिउँ न भनेर आएको। यहाँ कोला देख्न सक्नुहुन्छ, एउटा पाकेको रहेछ हौ, खाइदिउँ न अब। खाजा दिउँसोको गाउँघरको खाजा यसरी तासिदिएको है साथी, हातमा क्या आउँछ त्यो भएर। अब यतिको लुगा धोइसकेपछि हल्का खानु पऱ्यो नि त होइन। साथीहरू न यसपालि त हाम्रो त लिची फुलेन, पोहोर साल त फुलेको थियो, एउटा फुलेको छैन त। देख्नु त बोटकै मात्र भारी भयो। यसपालि त लिची खानु पाइन्छ जस्तो छैन यार साथी, पोहोर त पाएको थियो खानु, यसपालि त फलेन, टेन्सन भयो टेन्सन। आँपको बोट पनि छ नि त छ कि साथी, तर केही फलेन यसपालि त, न आँप न लिची देख्नु सक्नु, बोट मात्र टङ्ग्र्याङ्ग छ साथी। यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ रहेको छ एक गाडी मासु छ है साथी, एक गाडी मासु रहेको छ। यो चाहिँ राँगाको मासु है, राँगाको साथीहरू। आज म खतरा तरिकाले यो राँगाको मासुलाई खतरा स्पेसल तरिकाले पकाउनु लागिरहेको छु साथीहरू। यहाँ कराई काटिसक्यो, यहाँ पकाउनु पर्ने राँगाको तरकारी साथीहरू, आज स्पेसल तरिका। ल है त साथी, हाम्रो चाहिँ मासु रेडी भयो, खतरा तरिकाले देख्न सक्नुहुन्छ, मगमग बास्ना हेर्दै खाउँ खाउँ लाग्दो।
आउनु होला खानु हजुरहरू पनि रे अब आउनु त पाउनुहुन्न। यही हेर्नुहोस् ल, यहाँ कस्तो खतरा दामी भयो नि है। वा, मलाई त खानु मन लाग्यो, कस्तो मगमग बास्ना आएको साथी। सो साथी, यहाँ चाहिँ रहेको छ अर्को ब्रोइलरको मासु होइन साथी। अघि चाहिँ मैले राँगाको मासु पकाएँ होइन, अनि यो चाहिँ ब्रोइलरको मासु हो क्या। हामीले चाहिँ आज फुपूहरूलाई खाना खानु बोलाएको छौँ नि त। सो अनि नानाले चाहिँ उयो राँगाको मासु खानु सो त्यही भएर म चाहिँ अब नानाको लागि यहाँ ब्रोइलरको मासु पकाउनु लागिरहेको छु साथीहरू। सो गाइज, हामी चाहिँ यहाँ खानासाना खाएर यहाँनिर टक्कसँगले बसेर खाना खाइसकेर यहाँ गफ गर्दै गरेको अवस्था। यता चाहिँ हुनुहुन्छ हाम्रो नानाजी, उता चाहिँ फुपू, यता माथि चाहिँ आप्पा, उता चाहिँ फुपाजु।
जुठो हात बोकेर।
अब म अहिलेको जेनेरेसन चाहिँ के हो साथीहरू, जो पनि केही खानु पाएको छैन, यहाँ गफ गर्नु छोडेर फोन चलाउनुतिर लाग्छ। अब म यस्तो बुवाहरू नै यस्तो भएपछि अनि छोराछोरी कस्तो होला त भन्नु त साथीहरू। अनि हामीलाई कराउँछ धेरै फोन चलायो भनेर, बुवाहरू नै चलाउँछ अनि हामीले नचलाएर हुन्छ त होइन त साथी। यहाँ चाहिँ हाम्रो गफ हुँदै गरेको अवस्था है।